ल, Hi guys, welcome to
दुईटा भ्याक्सिन लाउने होला।
अँ।
Nick and Rosie Vlogs.
ए।
कति
सीताफल किन्नु छ होला नि अन्त। ए, हुन त अस्ति
अँ, दिएछ कि।
कति अँध्यारो हो कि यो सिटिङ रुम, अहिले घाम पर्छ फेरि।
अबे के उता नै भएर हेर्नु पर्यो।
ल, जयालाई चाहिँ आज जिपी लगाएर आएको।
मामा लगाइदिने होला नि, जाडो हुन्छ।
हाई सानो, हाई मुडुलको।
आजु भन्ने नि।
ए, दुःख दिएर यसले हिजो, ए, दुःख दिएर
आज फेरि बहिनीलाई दुखाउने दिन। कुन न मामा नातिहरूसित नि।
होइन कि
हामीलाई हो, बाबा आमालाई।
हामीलाई के
ए, हिजो
समात्ने अरे, खेलाको खेलाइ गर्ने अरे।
खेल्ने
आफूसितै बस्ने अरे।
अनि खेलाउनु पर्ने रे, आफूसँग बस्नु पर्ने रे,
अनि फेरि फेरि एकछिन यताउति गयो भने कराएर रिसाएर रुने फेरि।
एकैछिन छोड्न नै हुन्न।
अनि यस्तो गर्नुपर्ने कि एभ्री टाइम गरेर खेल्नु पर्ने।
निदाउँदाखेरि पनि फेरि ए समातेर भए भरको गीत सकिसक्यो, गीत गाउनु पर्ने रे।
हो सानो त
गीत मैले गीत गाएको देखेर आमा चाहिँले हेर्छ फेरि के गाएको होला, फेदला टुप्पाको रुख न खै के के के।
होइन होइन होइन, हाँसो लागेको हो मलाई, त्यस्तो भने होइन।
अनि केही गीतै त सकिसक्यो उसलाई, ए सुताउँदा सुताउँदा अनि के भन्नु म त।
होइन, त्यस्तो भनेको तिम्रो गुड सुनेर हाँसो लाग्यो भनेको मैले।
अनि म त त्यही जुम्री म्याकुरी खोस्टी भन्यो, गीत
प्याकुले
जे भने नि बुझ्दैन अहिले गाइदिन पर्यो।
गायो, लयमा गाउनु पर्यो।
हो सानो, हो सानो।
यस्तो छ यिनी नानी। अनि जोयाको चाहिँ यस्तो निप्पल चाहिँ इन्भर्टेड रहेछ क्या, निप्पलको डल्लो चाहिँ बाहिर निस्केको हुनुपर्नेमा भित्र पसेको रहेछ होइन। अनि बजे चाहिँले चाहिँ अस्ति छाम्दाखेरि चाहिँ के डल्लो हो भनेर कन्सर्निङ अब पहिल्यै चेक गऱ्यो भने राम्रो भनेर यत्तिकै पनि अब लिएर गएको।
बजारले भेट्टाएर
यिनीहरूले युकेमा चाहिँ बच्चा भनेपछि चाहिँ कुरा सुनेको हो, कुरा सुनेको हो।
सुनेको कुरा सुनेको हो नि त, एक्लै हाँस्छ कुरा सुनेर, बोलाएको पनि छैन।
अनि के अरे बच्चा भनेपछि अपोइन्टमेन्ट चाहिँ जस छिटै झ्याप्पै 1-2 घन्टामै दिन्छ। अनि आमा बाबाको छुट्टी हुँदाखेरि सट्ट लिएर आएको।
तिनवटा
अनि डराउनु पर्दैन, यसको निप्पल चाहिँ इन्भर्टेड बाहिर निस्किनु पर्नेमा भित्र छ, त्यो डल्लो चाहिँ त्यही भित्रको हो भनेर भन्यो।
खुसी भएर
अनि ढुक्क भयो।
नमस्ते गर्दै, नमस्ते सानो,
अनि यसको नाइटोको सोध्यो, नाइटो पनि पाकिरहेको छ। अनि यस्तो त्यो सुइलाको पनि पाकिरहेको छ, त्यो पनि सोध्यो, सबै नर्मल हो अरे।
नमस्ते सानो। लो
अनि बाबुआमा भएपछि चाहिँ सानो केही भयो भने चिन्ता लाग्ने रहेछ है।
नमस्ते।
जे होस् ढुक्क भयो नि त। ल, अनि बजे आउनुभएको छ आज।
यो हाल्छु
अनि बजेले चाहिँ कोसेली लिएर आउनुभएको रहेछ, हाम्रो मामा माइजूहरूले पठाउनु भएको हो अरे। के हो अब हेरौँ है त साथीहरूले।
सुत्रे माइजू र मामा अनि अर्को टेको मामा, माइजूको त नाम थाहा।
यस मामा माइजू
हाम्रो जस टेकु मामा माइजू अनि ठाकुर मामा माइजू भनौँ न। ल ए भुन्टु,
एउटा टोपी छ, त्यो किनिदिएको टोपी हरायो हरायो, त्यही कुन कुनामा डल्ला परेर बसेछ।
ए भुन्टु सानो,
के पक्रेको कुनै
यहीँ बस तिमी नि, यता बस।
ए सानो
हुँदैन।
यो हेरे खाऊ तिमी, ल ल
हेरेको
ल बोकी गर,
यहाँ हेर ल।
तिमीलाई नै हो नि सानो,
ल बोकी गर।
तिमीलाई नै हो।
बाजे बजे भन्नु पर्यो नि।
खै के परेको
अँ,
यसको त
नि त
बाजे बजे भन्नु।
बाजे बज्यू तिमीहरूको मामा माइजू हो क्या यसको
सानो त साह्रै गाह्रो लाग्छ मलाई त।
अँ, बाजे बजे।
बाजे बजे पर्यो।
बाजे बज्यू।
ल
किन पोको परेको र सानो?
यो फेरि डल्लै परिजान्छ।
ला यो लुगा त ए म त त्यो हाम्रो एउटा जामा छ नि त्यस्तै आएछ भनेको।
ए ए अर्को रहेछ,
अर्कै
ल है अर्कै यो देखेर त
त्यस्तै त्यस्तै खालको रहेछ नि त, त्यही भएर सुरुमा राम्रो रहेछ।
एमएनएसको रहेछ, मैले हेरेको।
ल पछि
यो कति वर्षमा लाउने हो यो? यसले 9 महिनामा यत्रो हुन्छ र यो हुन्न, एक वर्ष त लाग्छ।
9 महिना नभए नि पछि लाउनु हुन्छ नि। अँ
ए होइन, हाम्रो हिसाबमा चाहिँ एक वर्ष चाहिँ लाग्छ होला यसलाई।
अँ अँ
92। ए सानो तिम्रो चाचा चाचा
thank you बाजे बजे भन।
Thank you, नमस्ते गर्ने। ल thank you. यो चाहिँ कुन चाहिँ दुवैजनाको हो?
नमस्ते।
टेकु मामाको हो क्या त्यो?
ए यो टेकु मामाको हो?
ए
यो पनि हो यो।
ए ल टेकु मामाको ल है।
यो सानो फेरि ठाकुर मामा र माइजू, यो टेकु मामा
ए ल
मैले अस्ति यसलाई हुडी खोज्दै हिँडेको थिएँ, ल
माइजू, क्लेरिसाको क्या, क्लेरिसाको बा आमा।
ए
हुडी खोज्दै हिँडेको थिएँ, ल बाजे बजेले पठाइदिनु भएछ,
ल thank you.
धन्यवाद
धन्यवाद।
हुडी राम्रो रहेछ है।
धन्यवाद।
अँ अस्ति मैले निकलाई यस्तै हुडी भनेको थिएँ।
दुई बहिनीलाई एउटै जस्तो हुन्छ।
ए सानो तिम्रो तिमीले कहिले लाउने हो?
ए हो,
कहिले लाउने हो?
यो त लाउन मिल्छ होला अब।
हुडी ल thank you Teresa मामाइजू है।
अँ Thank you मामा माइजू।
त्यो नि हेरेको मैले।
ए ठाकुर मामा,
ल बजेले हेरिसक्नु भएछ, केही छैन।
ठाकुर मामा माइजू
हेऱ्यो खतम।
अँ तिम्रो सानो
खता खता ए खता चापा
ओ सानो ल ओ पत्ता मामा माइजू बाजे बज्यू
चामाउ उसले खान्छ फेरि।
खाँदैन। ओहो, के आयो त नि यस्तो?
ल ललिपप ल।
अबे सरप्राइज सानो सानो सरप्राइज।
सानोको सरप्राइज ल।
अबे के आयो हेर त जोया।
सरप्राइज।
अबे डल्लो परेर हेर नि त।
यसले हात खान खोज्छ के?
के डल्लो परेको हो कुनी?
आया, त्यो त कलर देखाइदेऊ न त्यसलाई।
यता यता।
ए सानो उता हो, त्यसरी हेर्ने हो के?
ओ Thank you बाजे बजै भन।
यो अल्छी भएर हो के उठाउन सक्छ। अनि ल है, के हो
भइदिएर हेर्छ नि सबैले।
आमै काँटा
यस्तो?
यहाँ लाउने काँटा
जुन यहाँ टाउकोमा लाउने पछि
कपालै छैन यसको त।
आउँछ नि पछि।
खै देखाउ त। कति राम्रो रहेछ। के हो यो?
अहिले आएको डिजाइन कोरेको।
पात पात अहिले आएको नयाँ डिजाइन रे।
पात। ओ सानो हेर त।
हेर त,
Thank you बाजे बाजे, ए के अरे बाजे बाजे नि
बाजे।
हेर त सानो।
ए सानो यहाँ लाउने मुनुनी टाउकोमा।
तिम्रो कपालमा लगा।
ए मुनुनी टाउको।
ए कहिले कपाल पलाउने हो सानो तिम्रो?
अझ हेर।
ए
धन्यवाद भन्नु thank you
Thank you भन्ने पछि आऊ होइन।
आमा सानो। ल thank you
मामा माइजूले बाजे।
खै देखाउ त। ए म देखाएँ। ल thank you मामा माइजू।
मामाइजू।
पात रहेछ है।
बिचरा हेर्न
दुई बजीलाई एउटै छ क्या।
कति राम्रो रहेछ।
पनि पाउनु भएन।
ए
खास त नहेरिकन त केही पनि नदिएको ठिकै हुन्थ्यो जस्तो लाग्छ, तर अब माया त लगाइहाल्छ नि होइन बाजे बोजूलाई।
ए सानो सानो त्यो खाना बिजी छ।
भात हाल्यो बाजे बज्यैको।
ल thank you मामा माइजू। ए खै कसरी हो भाँचिन्छ त।
हो त्यही माथि
ल अब
खै thank you भनेको।
हामी नआएको कारण चाहिँ छुट्टी त थियो, तर यो चाहिँ ट्राभल गर्न चाहिँ साह्रै किचकिचे छ मामा माइजू है।
हामी अर्को वर्षदेखि चाहिँ सबै पार्टीहरूमा अर्को ठुलो हुन्छ नि त।
अब कार सिटमा मात्रै सुतिदिए पनि सकिन्थ्यो क्या, तर यो चाहिँ कार सिटमा बस्यो भने रुन थालिहाल्छ।
त्यहाँ हेर न आँखा।
बहिनी सोध्छ क्या यो त।
अस्ति नै अलर्सा जाँदाखेरि साह्रै गाह्रो भयो, त्यही भएर नआएको मामा माइजू होइन। अब जे होस् यो मान्ने भएपछि चाहिँ हामी आउँछौँ, ट्राभल गर्छौँ।
चाहिँ सबैले जसले होइन बोलाउनु भएको थियो यस्तोमा सबैलाई यो वर्ष चाहिँ सरी यो नानीले गर्दाखेरि। अब अर्को वर्षदेखि चाहिँ मान्यो भने अर्कोदेखि त मान्ला नि है, ठुलो भइसक्छ।
आउँछौँ।
ए आमा बाउ अहिले किचकिचे छ, अर्को महिना सुध्रेला नि भन्यो त्यस्तै, अर्को महिना सुध्रेला भन्यो त्यस्तै, 6-5 महिना 6 महिना लाग्न लागिसक्यो।
ठुलो भयो नाना अब।
किचकिचेको किचकिचै, किचकिचेको किचकिचै।
त्यहाँ यहाँ हाल बाबा त।
के भयो नाना तेरो त?
ल ल thank you once again, सबैजनालाई मिस गरेको छौँ हामी।
ल सबै मामा माइजूहरूलाई thank you.
लास्ट Time तिमीहरू गएन, म गएँ, यो पालि सबै गयो, हामी गएन के। कस्तो एकैचोटि
त्यही त अर्को साल त अलिक ठुलो हुन्छ, अब अर्को साल।
गुरुत्तै जानु पाए पो। ल thank you so much मामा माइजू, बाजे बजै।
Thank you भन।
ल गाइस म चाहिँ रोटी हाल्न लागेको अब। अनि यो चाहिँ फापर, कोदो र गहुँ मिसेको हो। अब म खाजा बनाउँदैछु है त। पहिला हामीले गाउँघरमा खान्थ्यौँ नि नेपालमा, त्यस्तो खालको हो। यो चाहिँ फापर, गहुँ अनि कोदो हो, मिक्स गरेको थियो। पहिला पहिला गाउँघरमा यस्तो खाइन्थ्यो, बलियो भइन्थ्यो है। सहर बजारमा बसेर यस्तो कहाँ खान पाउँछ र। तर अहिले चाहिँ पहिला हामी यस्तो खान लाज मान्थ्यौँ होइन, अहिले चाहिँ सबैले यही खान थाल्नुभयो, किनकि यो खायो भने बलियो पनि भइन्छ, हेल्दी पनि होइन। सहर बजारमा बस्यो, अनहेल्दी कुरा खायो, मोमो चाउमिन खायो होइन। खास चाहिँ यस्तो कुराहरू खानुपर्ने हो। हामी त अब गाउँमा जन्मेको यस्तै खाएर हुर्केको हो। मकै के भन्छ, नौनी, मकैसँग मोही गाइज, मकैसँग मोही, दही, नौनी घिउहरू खान्थ्यौँ। अहिले त भरे कहाँ खान पाउने यस्तो। जो मकै दही के अरे मकै चिउरा रोटीहरू खायो नि यस्तो, त्यो बलियो अरे के, बलियो अरे के, बलियो पछिसम्म बलियो के। जो सहर बजारको मोमो चाउमिन यस्तो अनहेल्दी कुरा खायो त्यो चाहिँ थलियो अरे के, भनेको त्यो चाहिँ छिटो बिरामी हुन्छ अरे के। हुन नि हो, किनकि मैले कसरी थाहा पाएको भने नि, मेरो ठुलो आमालाई क्यान्सरको बिरामी भयो होइन, क्यान्सर हुनुभयो, अहिले निको पनि हुनुभयो, अहिले एकदम राम्रो हुनुहुन्छ मेरो ठुलो आमा होइन, एकदम हेल्दी हुनुहुन्छ। किनकि मेरो ठुलो आमाले पहिला उकालो ओह्रालो गर्नुभएको थियो, यस्तो मिठो ढेँडो आँटो होइन, दुध घिउ खानुभएको थियो र पो बलियो भएर क्यान्सरसँग लड्ने क्षमता आयो क्या। त्यहाँदेखि मैले चाहिँ मान्छु क्या, त्यसरी बलियो भएर धेरै बाँच्छन् क्या। अनि हाम्रो बजे, हाम्रो मेरो आमा, ठुलो आमासँग भर्खरै भर्खरैकोहरू कति धेरै बिरामीहरू हुनुहुन्थ्यो अरे कि किमो धान्न नसकेर बित्नु भएर कि कति मेरो ठुलो आमाको अगाडि कति बित्यो अरे के होइन, धान्न नसकेर। मेरो आमा त्यत्रो 70 प्लस, कति 75 प्लस हो होइन, उहाँ त्यस्तो बुढी मान्छेले त्यत्रो किमो धान्न सकेको भनेपछि त केही न केही त छ के। भनेको खोजेको गाउँघरको मान्छे चाहिँ त्यसै बलियो चाहिँ हुँदैनन् कि, यस्तो खाएर बलियो भएको हो कि। त्यही भएर हामी पनि अहिले विदेशमा आएपछि हामीलाई यस्तोहरू कहाँ, यस्ता यस्तै कहाँ मनपर्छ र, यस्तो ढेँडो ढेँडो भनेपछि छि भनेर मुख खुम्चाउँछौँ। तर यस्तै कुराहरूले हो हामी धेरै बाँच्ने। अहिले आएर चाहिँ मलाई त्यो लाग्छ कि, अहिले आएर सोध्छु कि अहिले ढेँडो नखाने मान्छेहरू पनि ए किन किन ढेँडो खान्छन्, किनकि त्यसले धेरै फाइदा गर्छ, स्वास्थ्यलाई धेरै फाइदा गर्छ। त्यही भएर हामीले चाहिँ धेरै ढेँडो आँटो चाहिँ खानुपर्छ। म मेरो नानीलाई पनि ढेँडो आँटोहरू चाहिँ खुवाउने कोसिस गर्नेछु, राम्रो हुन्छ नि त्यो कुराहरू चाहिँ खुवाउने कोसिस गर्नुपर्छ। अब उनीहरूले खाँदै नखाए छुट्टै कुरा हो, तर ट्राई चाहिँ गर्नुपर्छ। गुन्द्रुक आँटोहरू खुवाउन सिकाउने हो, सबै खान सिकाउने हो कि, ताकि चुजी नहोस् के भन्ने लागिरह। तर फेरि मेरै छोरी फेरि त्यस्तै यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्छु उस्तो गर्छु भन्छ, अनि उल्टो भइदिन्छ। त्यही भएर मेरो साथीको छोरी छ कि है, मेरो साथी सुमित्रा, तिमीले हेर्दैछौ होला। मेरो साथीको छोरीले जे पनि खान्छ, किनकि उसले सबै खुलाउँछ नि त, ढेँडोहरू पनि खान्छ, जे पनि खान्छ कि उसले कति मजाले के, भेजिटेबलहरू पनि सबै खाइदिने, कस्तो मजा के। त्यस्तो भयो भने त कस्तो आनन्द हुन्छ नि त। त्यही भएर म पनि चाहन्छु कि मेरो छोरी पनि सबै खाइदियोस्। त्यही भएर सानैदेखि खुलाउनुपर्छ कि, सानैदेखि अलिअलि खुलायो भनेपछि बानी हुन्छ, पछि गएर झ्याप्प ठुलो भएर एक्कासी खुलाउँदा त मन नपर्ने पनि सक्छ नि त होइन। त्यही भएर ट्राई गर्ने हो, त्यही हो गाइस। त्यही भएर ढेँडो खान नलजाउनु होला। ढेँडो आँटो, मकैको आँटो, म त यस्तै खाएर हुर्केको, ढेँडो आँटो खाएर हुर्केको। ढेँडो चाहिँ भन्दिनँ मैले, ढेँडो चाहिँ मलाई मन पर्दैन थियो सानोमा, आँटो चाहिँ मैले खाएको। ढेँडो चाहिँ मैले थाहा छैन है ढेँडो खाएँ कि खाएन, मैले फर्स्ट टाइम चाहिँ यहाँ आएर खाएको ढेँडो। त्योभन्दा अगाडि चाहिँ मैले खाएन होला, किनकि मलाई मन नै पर्दैन थियो ढेँडो। आँटो चाहिँ मलाई मनपर्छ है, आँटो चाहिँ मैले खान्थेँ। अनि ढेँडो चाहिँ मलाई त्यति साह्रो मन त पर्दैन, तर खाने कोसिस चाहिँ गर्छु। तर खाएको चाहिँ राम्रो है भने फेरि आफूले चाहिँ नखाने अरे, अरूलाई चाहिँ भन्ने रे भन्नु होला, मनपर्छ ढेँडो नि, म खान्छु। ल हेर्नुहोस् मेरो रोटी यस्तो भएको छ। मेरो रोटी होइन कि मैले हालेको रोटी, फापर गहुँ कोदोको हेल्दी रोटी। यदि तपाईँहरू डाइटमा हुनुहुन्छ भने चाहिँ यस्तो चाहिँ खानै पर्छ है। तर म चाहिँ अहिले डाइटमा छैन, किनकि म ब्रेस्ट फिडिङ गर्ने आमा हो। त्यही भएर मैले चाहिँ अलिक खानाहरू पेल्नुपर्छ, त्यही भएर म अहिले डाइटमा छैन, डाइट गर्ने अहिले स्थिति पनि अलि छैन, अलि पछि होइन। त्यही भएर मेरो पेट यत्रो भयो, अझै मेरो यहाँ 5 महिनाको नानी छ, पेट घट्या छैन मेरो। त्यो पनि टाइम आएपछि बिस्तारै एक्सर्साइज गरेपछि गइहाल्छ, त्यो चिन्ताको विषय भएन अहिलेलाई चाहिँ है त। ल गाइस, हाम्रो खाना रेडी भयो। यो चाहिँ मम्मीलाई हो, यो कोदो गहुँ फापरको रोटी अनि ससेज, यो आलु अचार, अन्डा चाहिँ त्यहाँ पाक्दैछ है त। अब हामी हालेर खान्छौँ। ल यो निकलाई हो, यो चाहिँ मम्मीलाई हो, अनि म पनि हालेर खान्छु। पखाइ ल
गाइस, टिकटकको जुत्ता यो मलाई काममा चाहिएको थियो, लाउन नि कति सजिलो क्या, सेफ्टी।
सेफ्टी सुज ए घुमाउने स्वास कति राम्रो रहेछ है।
हेर न, नाइकीको भन्दा खतरा खालको। हेर्नु नि, यी टाइट गर्ने खोल्नु पऱ्यो नि यी।
ए अब अलि पछि त त्यही जुत्ताबाटै फोन उठाउनु नि आउँछ होला नि।
दामी है, हेर न,
अझ यसरी कामको जुत्ता मगाउने अनि फेरि लाउनु अरे, फेरि बाहिर हिँड्दा लाउनु के सजाएर राख त।
यस्तो दामी नि कहाँ काममा लाउनु त बाहिर।
ल ल तिमीलाई र मम्मीलाई खाजा लैजाऊ त बाबा।
ए सुट्टा तान्दै म सुटुटुटु बुट्दै आएँ म बुटुटुटु सानो। यस्तै साथीहरू, यसलाई यसरी हालेन भने त केही कामै गर्न दिँदैन। यस्तै छ है साथीहरू निकेन रोजेको घरमा। अनि यसो यी यसरी जोयालाई समातेर आज चाहिँ प्लान्ट पानी सकेको सकेकोमा यसरी वाटर गर्नुपर्छ। आज दिन पनि दामी भएछ हौ गाइजहरू, दामी भएको छ। अनि यो डल्ले पनि, ए डल्ले देखाइदिनु ब्लगमा। हाम्रो डल्ले चाहिँ गाइजहरू है, यो पालिको डल्ले पनि फल्ने भयो होइन, ढिलै भए पनि देख्न सक्नुहुन्छ टुसोहरू। अनि मनिष दाई मम्मीले गर्दाखेरि, किनभने मैले र रोशनीले त केही पनि गरेन योपालि। जे होस् अलिअलि चाहिँ पलायो। बोडी चाहिँ यहाँ अस्तिको बारीको केही हुन्न।
भरिभरि हुन्छ त्यो।
यो जाली धोएन भने फेरि खिया लाग्छ, अनि यति धोएर राख्यो भने आनन्द हुन्छ। ल गाइस, यो हाम्रो यो पुरानो क्यामेरा चाहिँ काम त गर्छ तर क्वालिटी राम्रो छैन है। अनि यो बत्ती अस्ति मैले नयाँ हालेको, यो बत्तीले पुरै उज्यालो हुन्छ। अनि आजको काम चाहिँ मेरो यो चाहिँ PTZ camera हो। यसले चाहिँ परको पनि क्याप्चर गर्छ, जुम पनि गर्न मिल्छ, यताउति तल माथि सब गर्न मिल्छ है। अनि अहिले समयको अनुसार चाहिँ यसो सेफ्टीको लागि मात्रै हाले हो। छन त छ यो क्यामेरा, त्यही पनि यो अर्को अलि एडभान्स्ड इनकेस चाहिहाल्यो यताउति हेर्नु पऱ्यो भने चाहिँ यो आज फिट गरेको। अनि स्पेसल thanks to हाम्रो गोलु, हाम्रो अमिर, मेरो साथी होइन, थुप्रो पछि भेट भएको। अब साथी भए पनि हामी चाहिँ भेटघाट नभएको, बोलचाल नभएको थुप्रो भएको थियो, तर परेको बेलामा जसले हेल्प गर्छ त्यो नै असली साथी हो है। अनि यो भर्याङ चाहिँ ऊ चाहिँ ओपन रिचमा काम गर्छ, अनि यो भर्याङ चाहिँ 3-4 तलसम्म पुग्ने खालको भर्याङ उसले दिएको थियो। अनि यही भर्याङले गर्दाखेरि बत्ती सत्ती सब चेन्ज गर्न पाइयो। Thank you so much Amir है। अनि त्यही हो, परेको बेला हेल्प गरिदिएकोमा thank you so much. अनि मैले पनि सकेसम्म परेको बेला हेल्प गर्छु, सम्झिनु मलाई। ल आजको दिन एकदम रमाइलो छ, भुन्टीलाई घुमाउँदा घुमाउँदै जान्छ जिन्दगी है। ओइ ओइ उहाँ उहाँ गर त यार, अलार्म साउन्ड पनि अन गरेर रहेछ, मैले अफ गर्नु पर्यो यार, साउन्ड पनि अन गरेर रहेछ मैले त। ल ल गाइज, हामी चाहिँ त्यस्तो नभन न, जहिले हिँड्न लाग्यो भस्काउँछ। पाले पनि गाडीमै चेन्ज गरौँ ल। ल हामी चाहिँ अब टेस्कोमा पर्दाहरू अनि फ्रुट्सहरू किन्नुपर्ने छ, पेट्रोल पनि हाल्नु छ, पैसा त गनायो। उफ, you want to check before leave or what you want to do? उफ, कहिले, ओ नो, छ्या गाइज, उफ, जहिले गाडीमा हालेर हिँड्न लागि हक छ भने।
ए गाइस,
ल होइन होइन ल चेन्ज गरेर होइन, झन्डै ड्राइभ गर्नु अगाडि गऱ्यो। हच सानो गनायो, छ्या गनायो। हेर्नुहोस् त गाइजहरू, भस्काइदिएर छोरीले त भस्काइदियो। ए ऐ गुइनी गुइनी, झन्डै हिँड्नु अगाडि गरेछौ सानो, गाडी चढेर हिँडेर गरेको भए त good, well done, well done सानो। यस्तो डेन्जर गनायो नि गाइस, च्या ए गुइनी। ल अब धुन जाने।
जोया सुतेको छ, गमक्क परेर सुतेछ गोरीमाया। गोरीमाया, ल हेर गोरीमायालाई गमक्क परेर सानो हगेर टोइलेट गरेपछि सन्चो भइहाल्ला क्या, अहिले त निदा आएछ। गमक्क परेर हेर त गाला झुन्डेको, मुट्टी ढ्याउसी ढ्याउसी फ्याउसी। ल गाइस, हामी चाहिँ टेस्कोमा आयौँ। हामी जहिले आउने टेस्कोमै हो, त्योभन्दा टाढा हामी जान सक्दैनौँ। यति यति रमाइलो लाग्छ कि किन।
ल गाइस, हामी टेस्को आइपुग्यौँ। एकचोटि गाडी फेरि चेक गरौँ ल, बिर्सिन्छु जहिले म त।
ल, वेदर पनि एकदम राम्रो छ। टाइम पनि हेर्नुपर्छ कति बजी आयो, किनभने यहाँ धेरै पार्क गऱ्यो भने चाहिँ फाइन लाग्छ है। हामी चाहिँ कहिले पनि 2 घन्टाभन्दा बढी बसेको छैन, तर खै यहाँ चाहिँ गेम हुँदा र नहुँदाको डिफ्रेन्ट हुँदो रहेछ होइन। छोरी चाहिँ मजाले सुत्यो। अब सपिङहरू भ्याइहाल्नुपर्छ। अनि मेन सपिङ भ्याएर चाहिँ खासै सपिङ त छैन हुन त, चाहिँ फ्रुट्सहरू हामीले चाहिँ एकदमै फ्रुट्सहरू खान्छ नि त राति, त्यही भएर फ्रुट्सहरू अनि दसैँको लागि रक्सी सेल लागेको छ भने रक्सी पनि लानु पर्ला, नत्र त्यति हो, खासै सपिङ त छैन। तिमी छोरी धकाल्छौ। ल, हामी चाहिँ न्यु लुकमा यसो किन्नुपर्ने त खासै केही पनि छैन। यसो सेलहरू के कहिलेकाहीँ राम्रो लाग्छ कि। अनि यसको आउटर लेयर चाहिँ जति भयो नि, आउटर र इनर लेयर चाहिँ जति भए पनि नपुग्दो रहेछ। यसो सेल लगाएको छ कि भनेर हेर्न आएको मात्रै हो। राम्रो राम्रो छ। यस्तो पनि एउटा किन्नुपर्ने छ। ल, अब जाडो पनि आउनु लाग्यो होइन। अनि जोया चाहिँ अघि सपिङ गर्दाखेरि, हजुर, सपिङ गर्दाखेरि रोएको थियो। अनि मैले चाहिँ बोक्ने पनि लिएर आएको छु कि। त्यो बोक्ने चाहिँ एकदम सजिलो हुने रहेछ। बोकेँ मैले, रुन थाल्यो नि त, अनि बोकेर अनि सपिङ पनि भ्यायो, अनि ठ्याक्क निदायो पनि। अनि ठ्याक्क गट्टीमा राखेर अनि सामानहरू गाडीमा राखेर यसो अब चाहिँ घरको पर्दा अनि नानीको कपडाहरू यसो के के सेल लागेको छ हेर्दै हिँडेको।
यत्रो पाऊँ न फेरि। यत्रै के?
त्यत्रै त छ नि अनि।
यत्रो त निस्किन्छ नि सुरुमा त है।
हाम्रो नानीको यस्तो पनि छैन, एउटा यस्तो किन्ने भनेको एउटा चाहिँ राति सुताउँदाखेरि सट्ट भित्रको इनरमा मात्रै लाएर यसले कममा चेन पनि छ, 28 पाउन्ड रे। सिनबाट किनेको हामीले यस्तो। कस्तो राम्रो राम्रो सक्सहरू, कस्तो क्युट हो क्या, सबै सक्सहरू रहेछ यो चाहिँ। कस्तो राम्रो कलर है।
कति राम्रो हो क्या।
लाउँदैन भुन्टीले।
कस्तो राम्रो, यस्तो राम्रो स्वेटर मैले देखेको पनि थिएन, देख्न पनि नपाएको।
ल, हामी चाहिँ एमएनएसमा छौँ। कस्तो राम्रो है, भुन्टी लाउनै मान्दैन।
3 to 6मा चाहिँ यत्रो ठुलो हुन्छ होला, 3 to 6मा।
सानो देख्छु है म त यो त। सानो देख्छु है म त, उठ्यो यो। हाई सानो, गुड मर्निङ। टोपी नलाउँदा त फेरि राय समालै हो त नि। ओ राय समाल। हाँसेको हेर न।
यत्रो ठुलो त अनि कहाँ हुन्छ नि, 6 to 9।
हेरे सानो। बिचरा उठ्ने बित्तिकै गएको गएको त नगरिदिनु भयो। ल ल, ओ मुरुल्की।
कति राम्रो है। हामीलाई नि यस्तै पाउनु नि ठुलोलाई क्या।
यहाँ चाहिँ म्युजिक सिउजिक बजाउँदैन अनि त्यही भएर मजा लाग्छ कि यहाँ आउन चाहिँ। अनि शान्त हुन्छ नि त। ए भुन्टी, ए भुन्टी, अघि रोएको हो तिमी। ल ल, अब सकिने लाग्यो, धेरै दोकान छैन। आमा चाहिँ जेडी जाने रे कि, जेडी, जेडी जाने रे। अनि बुबु पनि खाने गाडीमा गएर। ल, अब हामी यहाँ यसो के के छ हेर्छौँ नानीको। अरू त के हेर्ने हो र, नानीकै हेर्ने हो जहाँ गयो नि है। नानी पाएदेखि त यस्तै भयो।
यता।
ओइ चना।
यता।
छाना।
यता।
मुरुली।
यता।
आन्ने, आन्ने, आन्ने। आमा छोरीले सेतो लाएर आएको रे, बाबाले पनि सेतो लाएर आउने ल एक दिन। ओ चना, चना। धेरै माटो लगाएछ। हामी त म्याक पनि खाइयो, भोक लागेर रेकर्ड गर्नु भन्नु बिर्सेछ। अनि यो चेयर चाहिँ 40, 40 हो कि 50 पाउन्डको चाहिँ सेल लगाएर एउटा राम्रो मेरो कम्प्युटरको लागि चेयर। भुन्टी चाहिँ यहाँ बसेर आइसक्रिम खुवाइदिएको।
चपक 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 गरेर खाएको थियो। मुख मिठाउँछ है कस्तो बिचरा हामीले खाएको देखेर। अनि हामीसँग चाहिँ त्यो कुपन थियो क्या, बिग फ्लरीको अनि चिकन नगेट्सको कुपन थियो। अनि त्यही साट्न आउँदाखेरि यसो एउटा बरो खाएको। अब हामी घर जाने। अनि आज चाहिँ के पकाएर खाने रे? सुकुटी, अस्ति मगाएको सुकुटी आलु दाल भात खानुपर्छ। छोरीलाई सुताउनलाई कसरी गीत गाउनुपर्छ के के गीत गाउनुपर्छ छोरीलाई सुताउनलाई। ए नजाऊ भन्छु सम्झना आइरहने, सम्झना आइरहने, मैले मात्र सम्झेर के गर्ने खैरेनीमा गेट, अन्तैनिर बस्यौ कि मेरो माया हुनै छोड्यौ भेट, सम्झना आइरहने, सम्झना आइरहने, मैले मात्र सम्झेर के गर्ने खैरेनीमा गेट, अन्तै दिल बस्यौ कि मेरो माया हुनै झर्यौ भेट। ला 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 ला। ल जोयाको नयाँ हामीले थाहा पाएको कुरा चाहिँ अटेन्सन चाहियो भने चाहिँ कस्तो गर्छ अरे मामा? ओ नआएको खोकी पनि जबरजस्तीको खोक्ने आफ्नो अटेन्सन। ऊ ऊ ऊ अँ खोकी लाखाइन फेरि हो। ऊ
अनि उठाउने बित्तिकै हाँस्ने फेरि।
अँ अँ ऊ ल यस्तै छ। अनि आमाले आज के खानु लाग्यो मामा?
कुटी आलु।
सुकुटी आलु, ओहो, पहिला दाल भात। ल आज निकेन्द्रजीको घरमा यस्तै छ। आज पनि दिनभरि कामहरू जस अलिअलि चाहिँ भ्याइयो आज कामहरू। अनि जोयालाई एकछिन बाहिर पनि लग्यौँ, अलिअलि सपिङ पनि गऱ्यौँ, चेयर पनि किन्यौँ। ए चेयरै देखाएको छैन भाइ मैले है। एकैछिन न छोरी चेयर देखाउँछु, एकैछिन न छोरी म चेयर देखाउँछु। ल चेयर चाहिँ यस्तो हो, यो चाहिँ 50 पाउन्ड परेको, अनि लेदरको, अनि यति मात्रै खुम्चेको मात्रै रहेछ क्या यो, अरू केही पनि डिफेक्ट भएको छैन। त्यही भएर अलिकति सस्तोमा मात्रै दिएको हो। तर मेरो लङ्गेस्ट टाइम यस्तो घिनलाग्दो चेयरमा बसेको म। तर म अहिले यो भुन्टी, यो बाँदनी, यो ढ्याउसिनी, म्याउसिनी, च्याउसिनी, यसले गर्दाखेरि म बस्न पाउने त होइन, त्यही पनि बुढीले किन किन भनेर किनेँ मैले। ल अब जोया ब्लग यहीँ एन्ड गर्नुपर्छ ल सानो, यति थकाउँछौ तिमीले बाबा आमालाई, बेटी पनि यति थकाउँछौ तिमीले बाबा आमालाई, यति थकाउँछौ। अँ सरी भन एकचोटि, नभन्ने, नमस्ते गरिदेऊ, पापा भनिदेऊ ल, पापा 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 भनिदेऊ। ल यस्तै छ है। ल होला बेबी, यसकै माया छ है सबलाई, वालछ्याल गरिदिनुपर्छ। ल by the end of the day त हाम्रो एनर्जी त यो फुल बोतल हो भने हाम्रो एनर्जी त यति मात्रै बाँकी रहन्छ के राति त छोरीले गर्दा सबै depletion in the contribution from the Nepal of the development in the monastery of the department, from the water to the air, from the planet of the Jupiter. ल यति भन्दै ल thank you so much, see you guys in next video, till next time, peace. Hola baby, यसके होला माया छ है सबलाई, हो कि क्या हो? वान छ्याल।